कति बजे कहाँ भेट्ने दाजु? ल भन्नु त, खैले हेर्नु कति बजे अहिले?
5 बजे गुहेश्वरीको त्यो ट्र्याकमा। अहिले 5:30 5 बजे गुहेश्वरी ट्र्याकमा।
4-5 बजे गुहेश्वरीमा। ल ल, डन डन।
ल 5 बजी भेट्ने त। ल ल भाइ ल।
ल हेलो साथीहरू, welcome to my new blog. आज अहिले बेलुकाको अहिले ठ्याक्कै 5 बजेको छ। अहिले 5 बजेर 4 मिनट गएको छ। हामी साथीहरूले आज अब इभिनिङ वाकमा निस्किने भनेर हामी चाहिँ साथीहरूले आज योजना बनाएपछि यतिखेर म यहाँ छु। आज हामी विश्वरूप परिक्रमा गर्नेछौँ। यहाँ साथीहरू सबै आइसक्नु भएको छ, म चाहिँ अलिकति ढिलो भएँ। जे होस्, आजको यो भिडियो इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ। साथीहरू पुरा भिडियो हेरेर सहयोग गर्नुहोस् है। ओहो दाजु, अनि नमस्कार,
सुरु हो, हाम्रो त सुरु हो, अब आइपुग्यो।
आइपुग्यो। ल दाजु नमस्कार, नमस्कार।
Hello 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 hello
Mahendra sir,
सुरु
hello hello hello.
भने चाहिँ आज हाम्रो अब इभिनिङ वाक स्टार्ट भयो त?
सुरु भयो अब, ल लागौँ।
सुरु भयो।
गर्ने काम छैन अब।
अनि कहाँ अनि माथि विश्वरूप जाने भने त कता, यता त खोला किनार हो।
माथि अब यो विश्वरूप जाने बाटो यही हो।
हजुर।
विश्वरूप जाने बाटो यतै।
सो आज हामी चारजना सिपाहीहरू होइन दाजु, कि दाजुभाइ बनाऊ?
सिपाही छ नभए हामी सिपाही कसको भन्ने, देशको मुलुकको,
नै अब आफ्नै सिपाही हो, आफ्नै सिपाही।
यो मुलुकको सिपाही।
अब हामी 5 बजे यहाँबाट हामीले हाम्रो यात्रा सुरु गऱ्यौँ। अनि त्यसपछि विश्वरूपको परिक्रमा हुनेछ आज हाम्रो, होइन महेन्द्र सर? अनि
मलाई अघि ध्रुवजीले एकचोटि ठेलेर लडाइसक्यो यहीँ अगाडि।
कहाँ किन है?
उताने यहाँ उताने उताने उताने
गऱ्यो कि
को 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 के
भाँच्नु भएछ खुट्टो भनेको होइन,
जोगिनु भयो ल।
के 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 भयो र?
भाँच्नु खुट्टो भनेको झन्नै
उत्ता नै पर्दा नि केही भएन, ठिकै भयो नि त।
ए ल ठिक छ, अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। महेन्द्र सर, तपाईँलाई भने चाहिँ उत्तानो पारिदियो
नि पारे।
त, चोट त लागेन नि? ए चोट नलाग्यो, ठिक छ। यहाँ हनुमान मन्दिर, यसको पनि प्रोसेस चाहिँ क्या हो दाजु? यसको प्रोसेस चाहिँ क्या, पुरै मन्दिर परिक्रमा हो? ए ल ठिक छ। त साथीहरू, अहिले हामी गुह्येश्वरी यो मन्दिर छेउछाउमा छौँ। यो अगाडि हाम्रो विमल दाई नेतृत्व गरिराख्नु भएको छ। कता कता कताबाट? टोली त बेतोडले हिँड्दो रहेछ भाइ।
कहाँ यहीँबाट होइन त पुल,
हो। यहाँबाट
नयाँ पुल यतैबाट होइन त?
यहाँबाट बनाउने भन्ने कुरा हो अरे।
कहाँ यहाँ निक्लिन्छ?
यो मान्छे हिँडेको अब यो तत्काल भन्छ असारसम्ममा यो काम सुरु गरिसक्नु पर्ने, सक्नु पर्ने।
कहिले कहिले भन्छ दाजु यो? हो
यो हिसाबले त तपाईँको चाहिँ अब
यहाँ निक्लन्छ ल। त्यो गेट यहाँ सर्छ अब विमलजी,
कहाँ, कुन गेट दाजु?
ए गेटै अगाडि छ नि
ऊ त्यो गेट यहाँ सर्छ अनि यहाँबाट ठ्याक्क चाहिँ पुल हुन्छ, यहाँ आउँछ।
ए
यहाँबाट पुल बन्ने भयो। ए ल राम्रो।
अनि अब मोटरसाइकल सोटरसाइकल यहाँबाट उता जान पाउँदैन, यहीँ पार्किङ स्टेप हुन्छ।
यहाँबाटै स्टेप हुने ढुङ्गा मेला जाने होइन?
त्यही भने
ए ल ठिक छ। अनि हामी कतातिर त अब? यता
अब हामी पछि पछि तपाईँ आउने, अगाडि आयो भने तपाईँ
अगाडि आएर त अनि म के भ्याउँथेँ र, तपाईँ त पुरै बिजुली भएर निस्किनु भयो त। अनि के हो यो, रियल हो कि क्या हो दाजु?
रेल खोली गयो। पहिले केपीले रेल ल्याउने भनेको थियो नि चाइनाबाट केपीले रेल ल्याउने भनेको थियो नि।
हजुर।
अब यसरी लिएर जाँदा कसरी बन्दो रहेछ भनेर यो ट्रायल गरेको हो।
ए यहाँबाट पर्वत, हजुर।
रेल त बनिसकेको थियो, यहाँ ल्याउन कुदाउन बाँकी मात्रै हो।
ए भने पर्वत, यहाँबाट पर्वत जाने,
कुसुमामा स्टेसन
कुस्मामा स्टेसन सर आउने हो?
हो।
ए ल ठिक छ त, ठिक छ। होइन हुनु पनि यो त पुरै लिगै बनाएको छ दाजु।
ए ल ए ल, कहाँ पुर्याइदिनु लाग्यो आज?
विराटनगर जान्थे अनि हजुर।
केमा जाने भयो त? नाइटमा, प्लेनमा?
प्लेनमा जान्थे अरे।
कहाँबाट अनि कहाँ यता आगे त?
यहाँबाट यहाँ कान्छोले लगिदिनुहुन्छ।
ए ए ल
ए ल त शुभयात्रा हजुर।
ल, शुभ यात्रा है नानी तँलाई।
के हो महेन सर?
मलाई यहाँ हिँड्न अप्ठ्यारो हो।
अनि विमल दाई हेलो। अनि के हो यो त लामो अनुभव छ जस्तो छ।
होइन, पसिना निकाल्नु पर्छ कि पसिना निकालिकन त वाकिङ मात्रै भयो नि।
ए ए ठिक छ ल, भनेपछि आज पसिना निकाल्ने होइन त? ल ठिक छ।
एक राउन्ड 10 मिनटको हुन्छ।
एक राउन्ड 10 मिनट लाग्छ?
होइन तपाईँ त्यस्तो हुन्छ।
यो त लिक त
अब महेन्द्र सर युवाको जोसमा हिँड्नु भएको छ, उहाँलाई तलमाथि पर्ला नि फेरि।
खै
गाह्रो छ उहाँलाई।
होइन, अलिक त्यहाँ लड्या भएर म डराएँ क्या।
ए लड्या भएर पो
त्यो होइन, झापा हुर्किएका यस्तै हुन्छ कि
मलाई यो खुट्टोले अलिकति
सर गाह्रो भयो र।
गाह्रो होइन, यो खुट्टोले गर्दा डराएँ।
ए सानो पारिदिनु भयो त यार। के हो तपाईँहरूलाई नामको मात्रै बुढा भन्ने हो क्या हो?
होइन। त्यो यस्तो हो छ, पहिले खाएको घिउ हामीले र तिमीहरूको पारामा त्यति राम्रो भएन।
के तपाईँलाई स्यास्या आएको? त्यो त अचम्म हो त।
हजुर
हामीलाई स्यास्या नआउने, तपाईँलाई स्यास्या आउने भएन नि त।
हामीले रुपियाँ मानु घिउ खाएको हो नि त। तपाईँले कति रुपियाँको खाएको?
कति खाइयो खाइयो।
ल होइन, उहाँलाई फ्याँफ्याँ नै ल आउनुहोस्।
होइन, तपाईँले थाहा पाउँदा कति रुपियाँमा खानु? चिसो नखाउँ अब, हामी तातो मात्रै खाने मान्छे।
त्यो त बालाई सोध्नुपर्छ हौ दाजु,
बालाई मात्रै सोध्नु पऱ्यो कति प्याकमा गयो बा भनेर।
अब कति माना कि। ल ठिक छ त साथीहरू, सानो त्यो उकालो चढेपछि अहिले हामी
अहिलेकालाई यो घिउको मानुको हिसाब थाहा हुन्छ कि अहिलेकालाई चाहिँ
विश्वरूप मन्दिर परिसरमा आइपुगेका छौँ।
किलोको
कति रुपियाँको पुन्टे खाएको भन्नुपर्छ अहिलेका।
ए पुन्टे
हजुर हजुर दाइ,
अहिलेकाले चाहिँ कति कति रुपियाँको पुन्टे खाएको भन्नुपर्छ।
ए प्याक होला नि त, प्याक।
पहिलाकाले घिउ भन्थे, अबकाले पुन्टे भन्छ।
अहिले बेलुकाको यस समय रमाइलो छ, आनन्द शीतल छ, शान्त छ। अनि यहाँ बाँदर, हामी कति राउन्ड हानिन्छ त?
आज अब 7 राउन्ड जति हानिन्छ होला।
7 राउन्ड।
7 राउन्ड, 1 घन्टामा 7 राउन्ड ठिकै होला।
त्यो महेन सरले भ्याउनु जस्तो लागेन।
महेन्द्र सर भ्याउनुहुन्छ अहिले, ताते छैन, अलिकति हड्डी तातेपछि महेन्द्र सर धेरै हिँड्नुहुन्छ।
ए भने उहाँको हड्डी तात्तिनु पऱ्यो।
हड्डी तात्नुपर्छ।
तर यो बेलुका यसरी यो यहाँ आउँदा साँच्चीकै आनन्दको छ है दाइ। ल है चटपटे हिँड्दा त ज्यात्रो छ दाजु होइन?
यो यस्तै हो। इनार हो, यो इनार हो।
हजुर यहाँ पनि इनार छ दाजु।
यहाँ पानी छ, यहीँबाट खान्छन् यहाँका मान्छेले सबैले पानी।
आहा यो डाँडोमा पनि वाउ। यो साथीहरू विश्वरूप मन्दिर पशुपतिको ठ्याक्कै अपोजिट यो अग्लो डाँडा, जसलाई श्लेषमान्तक वन पनि भन्छ यहाँ तल होइन। यहाँ माथिको यो मन्दिर
यसलाई श्लेषमान्तक भन्दैन होला,
श्लेषमान्तक भन्दा पारी हो नि।
भन्दैन होला।
श्लेषमान्तक भनेको उतापट्टिको त्यो मृगहरू राखेको ठाउँ,
उतापट्टिको चाहिँ श्लेषमान्तक हो, यो विश्वरूप हो। बरु पारिपट्टि ध्रुवस्थली भन्छ, ध्रुवस्थली हो।
त्यो पारिपट्टि ध्रुवस्थली,
ए भनेपछि यसलाई चाहिँ
यो विश्वरूप, विश्वरूप भन्छ, विश्वरूप। अब
यसलाई विश्वरूपा, उता मृग भएकोलाई
श्लेषमान्तक वन भन्छ त्यहाँ, मृगस्थली भनौँ न। अब
हजुर।
त्यो पारिकोलाई ध्रुवस्थली, यो मृगस्थली, त्यो परको
त साथीहरू यो विश्वरूप मन्दिर यो भूकम्पको बेला निकै नै यहाँ पूर्ण क्षति भयो, पूर्णै भयो दाइ
निकै नै पूर्णै क्षति भयो, पूर्ण क्षति भयो। यो त अब न पुनर्निर्माण, पुरै जगदेखि नै पुनर्निर्माण हो।
हो।
पूर्ण क्षति भएर
अब पूर्ण क्षति भयो, पुनर्निर्माण हो, यो पुरै जगदेखि नै बनायो यो।
पुनर्निर्माण पनि भइसक्यो।
पुरानै तरिकाबाट चाहिँ होइन,
यो चाहिँ सबैभन्दा
यो जस्तो थियो पहिले त्यस्तै रूपमै आएको हो यो।
त्यस्तै बनाएको हो।
पुरानो मन्दिर भनेर
धर्रा जस्तो होइन, धर्राको चाहिँ अब कङ्क्रिटबाट बन्यो हो, यो चाहिँ पहिला जुन थियो त्यही तरिकाले बन्यो कि होइन, चुना सुर्कीबाटै बन्यो, यो
हजुर। ए भन्नाले यो
चुना सुर्की दालबाटै
बाट बन्यो। धर्रा त सुर्कीमै प्रयोग भयो।
के हो, यो तास सास खेल्ने टोली पनि हुन्छ क्या भन्छ नि
यो लुडो लुडो होला,
हजुर, लुडो खेल्ने तास हान्ने।
लुडो।
यसले बिस्कुट खाँदैछ।
यसले त फेरि मार्छ दाजु। अस्ति झन्डै
किन हो कि
छोरी, अस्ति छोरीसँग आएको दाजु नि, के छ बाँदरजी भनिहाल्यो, झन्डै मारो मलाई त यार, जिस्का जस्तो माने कि
अनि जी जोड्नु होला नि त नि, के छ बाँदर मात्रै भने के गर्दैन त?
होइन
जी जोडेपछि त त्यसै भइहाल्छ नि।
होइन बाँदरजी नै भनेको,
त्यसले अर्थै बुझ्यो।
अर्ध
बाँदरजी त कडा। ताजा यहाँ हामी अब यो 7 राउन्ड भनेको एक राउन्ड हिँड्यो भने झन्डै 1 किलोमिटर हुन्छ होइन विमल दाई?
900 मिटर 9।
दाइले यो साँच्चै कति भयो विमल दाई तपाईँ यहाँ हिँड्न थाल्नु भएको?
यहाँ हिँड्न थाले त अब खासै लामो समय छैन।
हजुर।
अब वाकिङ भने बिहान बेलुका चाहिँ जुन बेला पनि एक टाइम हिँड्नलाई चाहिँ भयो होला 20 वर्ष जति भयो होला वाकिङ गर्ने।
एक्लै हिँडेको चाहिँ 20 वर्ष भयो।
अनि वाकिङ बिहान या बेलुका
अनि पहिला कलेज पढाइ त एक्लै हिँड्नु भएन होला नि त।
पहिला पहिला जोडी
होइन, कलेज जाँदा एक्लै हो म, त्यस्तो
ए।
एक्लै हिँड्ने म।
बिचरा कस्तो धर्म सङ्कट पार्दै त सर यहाँ।
म पनि आएँ त लाइनमा।
ल हजुर नमस्कार हजुर, ल जय होस् जय होस् हजुर जय होस्। हेलो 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 युवाहरू। विश्वरूप, वाउ, यहाँभित्र त यस्तो पो रहेछ दाजु। ओहो ध्रुव सर, के छ सर हालखबर?
जय हो जय हो जय। ठिक छ ठिक छ ठिक छ।
कता कहिले कताबाट आइपुग्नुभयो, घुमफिर हो?
मैले गुरुसँगै
ए हामी पनि यसरी यसो हिँड्न निस्किएको सर। त साथीहरू अहिले हामीले विश्वरूपको परिक्रमा पनि गऱ्यौँ। मेरो एकजना मित्र ध्रुवजी, उहाँ पनि ध्रुव बनायो, फेरि ध्रुव जीसँग पनि भेट भयो। हामीले एकछिन यसो सानो भलाकुसारी पनि गऱ्यौँ, गफ पनि गऱ्यौँ, रमाइलो भयो।
लागिसक्यो होइन, माथि पुगिसक्यो।
हामीले धेरै पहिला उहाँसँग थोरै मिलेर काम पनि गरेका थियौँ। र अब यही प्रक्रियाले राउन्ड राउन्ड राउन्ड
यत्रो सम्पत्ति अब कता जाने?
दाजु अब हामी निस्किनुपर्छ।
अब निक्लने, अब निक्लने म महेन्द्र सरलाई लिएर जाउँ।
हजुर उता त्यो के अरे म पनि एकछिन बानेश्वर जानु पऱ्यो
होइन महेन्द्र सरलाई फेरि बरु भयो, हामी घुमेर खाने,
बसेर। ल ठिक छ, फेरि भोलि पनि आउनु पर्यो दाजु, डेली गर्नु पऱ्यो काम अब है।
बिहान गर्ने हो यो।
ल ल ल
हेलो।
ल ल है दाजु, अब आजलाई फर्क्यौँ होला।
ल ल ल,
खै महेन्द्र सर कहाँ जानुभयो त?
यतैबाट झरौँ यहाँबाट है।
म पनि बाबुलाई फोन गरिहाल्छु, म घर जान्न, त्यसलाई बाहिर बोलाएर त्यहाँबाट जानु पऱ्यो ल है।
ल
ल ल बाई बाई दाजु, Bye bye.
bye bye.
त साथीहरू आज हामीले विश्वरूप मन्दिर परिक्रमा गऱ्यौँ। यसलाई हामीले इभिनिङ वक भनेर चाहिँ भनेका थियौँ। हामी साथीहरू ध्रुव पौडेल दाई अनि विमल दाई, उहाँहरू स्थानीय समाजसेवी युवा अनि धेरै परिचय पनि छन्, त्यतातिर अहिले नजाउँ। जस्ट अहिले हामी हिँड्नको लागि इभिनिङ वकको लागि भनेर आएको। अनि आजको यो हाम्रो लागि हिँडाइ हामीले तपाईँहरूलाई सानो भिडियोबाट देखाउने कोसिस गऱ्यौँ। तपाईँहरूलाई आजको यो हाम्रो भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अर्को सन्दर्भमा फेरि भेटौँला है त मित्रहरू। नमस्ते, bye bye
Bye bye
Bye bye,
bye bye, नमस्ते ल त
bye bye, नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
मित्रहरू है त। See you again guys, bye bye, love you all, bye bye.